घरमा सरप्राइज दिनु खोजेको, मै सरप्राइज भएँ। त्यो पनि एउटा यस्तो खाले सरप्राइज है। I lost one of my favourite baby है, वान अफ my के भन्नु, वान अफ मेरो मनको, मेरो मुटुको टुक्रा है।
भाइ माया गर्ने।
मैले एउटा भाइ लिएर आउनु त आँटेको कि त्यहाँ गएर तान्दै रहेछ।
ल ल, के गरेको?
Spiderman, Spiderman.
हामीलाई चाहिँ सिरुवानीमा ल्याइ छोडिदिएको। किरा आयो mummy.
So hello guys, welcome back to our channel. It's a beautiful day with Khus, Kabita and Kairav, and this is vlog 30 of 2025.
नगर न हौ पैसा त लक्ष्मी माता गाडी छिर्नु
लब्दाहरू चाहिँ घर ब्याक आएको छ नि त कति बादमा। अब तपाईँले त्यही भन्नुहुन्छ होला, बहिनीकोमा पनि त्यही भ्लग आयो, दाजुकोमा पनि त्यही भ्लग आयो, अब त्यही हो गाइस। अब होइन, फ्यामिलीको खुसी नै त्यही हो कि पक्र त कान्छ, लु पक्र चाहिँ तिमी।
कन्टेनै छैन।
अन्त अब चाहिँ हामी घरतिर लाग्दै गरेको आज चाहिँ होइन गाइस।
काइरव यहाँ छ,
अन्त पुचु र मेन चाहिँ पुचु र प्रलवको मिटअप हो आज चाहिँ हो।
काइरव हेलो गरिदेऊ यहाँ, काइरव हेलो।
आज चाहिँ अन्त हामी घर जाँदै गरेको र साहिल भाइलाई अल्छी लाग्यो अरे भनेर चाहिँ गाडी मैले कुदाएको हो। सो त्यही हो गाइस, तपाईँहरूलाई अहिले एकछिनतिर बाटोतिर भेटौँ न ल। अहिलेको लागि बाई बाई, सन्चै हुनुहुन्छ। ल गाइस, म आउनु साथ भ्लग गर्नु सकिनँ है, किनकि आज मैले मेरो घरमा सरप्राइज दिनु खोजेको, मै सरप्राइज भएँ। I lost one of my favourite baby है, वान अफ my के भन्नु, वान अफ मेरो मनको, मेरो मुटुको टुक्रा है। कतिजनालाई याद छ कि मेरोमा फिसहरू पनि थियो है, सबैको नाम थियो, त्यो पनि याद छ, सबैको नाम छ भनेर। अन्त कतिजनालाई याद पनि छ त्यो मसँग कहिलेदेखि थियो भनेर, सिन्स 2022देखिको they were with me है। अन्त वान अफ देम चाहिँ अस्ति नै एकजना चाहिँ बिमारले खसेको थियो, शेर खान भन्ने चाहिँ। अन्त अहिले फेरि रिसेन्टली आज घर आएँ, सरप्राइज घरमा सरप्राइज दिनु आएको, मै सरप्राइज भएँ किनकि आज बिहानै बाबाले कल गर्नुभएको थियो, एक्वेरियम फुट्यो भन्नुभएको थियो। मैले सोचेँ अब फिसहरू त राम्रै होला भनेर होइन, डेजीहरू राम्रै होला भनेर। तर अफसोस मेरो favourite, one of my favourite Daisy नै मिसिङ रहेछ हो। दिउँसोसम्म थियो अरे। त्यहाँदेखिको अब त्यो चाहिँ बाल्टी, अब यस्तो नै फिसहरू चाहिँ एक्वेरियममा बस्ने बानी, अन्त बाल्टीमा राख्यो भने चाहिँ उनीहरूलाई अँध्यारो हुन्छ होइन, अँध्यारो हुँदाखेरि चाहिँ अन्त बाहिर निक्लिनु खोज्छ, बुझ्नुभयो। अन्त बाबाले छोपेर पनि राख्नु भएको थियो अरे, अब पर काकाहरूकोमा पुरानो हुँदैछ, अन्त त्यहाँ जानुभएको थियो अरे सबैजना, दिउँसोसम्म थियो अरे। अन्त भरे अघि आउँदाखेरि चाहिँ डेजी चाहिँ छैन रहेछ, बुझ्नुभयो। अब डेजी is missing. अब त्यो चाहिँ अब डाइरेक्टली अब त्यो चाहिँ अब उयोले खायो, अब हाम्रो टफीले खायो, बिरालो पनि छ नि त घरमा। अन्त मलाई अब कस्तो लागिरहेछ हुन्छ नि, अब तपाईँलाई हुनु त अब सुन्दाखेरि हाँस पनि उठ्छ होला है, कसले त कस्तो कुरा पनि गरेको भन्नुहुन्छ होला। तर अब they were like my baby होइन, पुचुभन्दा अगाडि चाहिँ म उनीहरूलाई मेरो आफ्नै नानी जस्तो, still they are my baby होइन, म नानी जस्तो स्याहारेको यत्रो यत्रो। र अब चाहिँ डोडो छ, बेबो छ, त्यहाँदेखिको रोमियो जुलियट छ, त्यहाँदेखिको फ्यान्टा र के अरे स्ट्रबेरी र ड्रागन मात्रै छ हो। Now they are only surviving. So अब चाहिँ I don't think म घरमा राख्छु होला उयो मेरो बेबिजहरू, म सायद अब गान्तोकै लिएर जान्छु होला है, किनकि घरमा नफापेको जस्तो लाग्यो, किनकि घरमा ल्याएकोदेखिको मेरो धेरैवटा फिसहरू मरिसक्यो। सो अब यति चाहिँ म सायद मराउनु सक्दिनँ, किनकि गान्तोकमा हुइन्जेल अहिलेसम्म केही भएको थिएन है। यत्रो कतिवटा पालेको थिएँ, घरमा आएकोदेखि धेरैवटा मऱ्यो, नभनेको पनि एउटा दुई तिन चारवटा मरिसक्यो अहिलेसम्म घरमा। अन्त त्यो सानसानो त्यो पटको त झन् तिनटै सर्भाइभ भएन। सो त्यही छ गाइज, अब तपाईँहरूलाई अब कस्तो देखाउँ भनेको, अब कस्तो भएर गयो। सो अहिले फिलहाल चाहिँ घरमा म र वाइफ छ।
फेरि आएर त्यही स्याड कुरा सुने होइन, जुन त दो मैले रियाक्ट दो मैले त्यहाँ यहाँ आएर अब रियाक्ट पनि गरिनँ।
त्यो पनि मैले उहाँलाई गिफ्ट दिएको थिएँ खासमा चाहिँ।
बिचरा आमा बाबाहरूले पनि अचानक भन्नु भएन, आमा बाबाहरू पनि सरप्राइज हुनुभयो हामी आएर। अन्त एकछिनमा त आमाले भनिहाल्नु भयो मलाई बाथरुममै होइन, ला यस्तो यस्तो भयो बुहारी भन्दै भनेन, डेजी त सायद टफीले खायो होला, डेजी नै थिएन भन्दै भन्यो। अन्त म त कस्तो लाग्यो कि तर रियाक्टै गरिनँ। बिचरा अब आमाहरूले पनि बिचरा अब उनीहरूको पनि के गल्ती होइन, आमाहरूले त राम्रै हेर्नु भएको थियो। अब टफी चाहिँ अब त्यस्तै थियो नि त लपलपै, त्यहाँदेखि चाहिँ टफी पनि भएको भएको छ अरे। बाबाले चाहिँ टफीलाई चाहिँ अब हेर्दै थियो अरे, टफी पनि आएकै छैन घर, उसले नै सायद उसले नै खायो होला होइन, उसलाई पनि गिल्टी भयो होला। टफीले बुझ्छ नि त, टफीले पनि सबै कुरा कि, अन्त टफी पनि घर आएको छैन। सो त्यही हो, स्याड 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 छौ, किनभने त्यो चाहिँ it was gift from उसकोबाट चाहिँ त्यो मलाई गिफ्ट दिएको थियो, त्यो पनि एनिभर्सरीको गिफ्ट थियो गाइस होइन। सो त्यो चाहिँ मैले नभनेको 2022को यस्तै मार्च अप्रिल है, मार्च अप्रिलको मन्थमा मैले पाएको हो त्यो गिफ्ट होइन। सानो पटमा ल्याएको थियो उसले, अहिले पनि याद छ मलाई। तिनवटा माछा दिएको थियो। फर्स्टमा डेजी थियो, डेजी बेबो र डोडो चाहिँ तिनवटा गोल्ड फिस चाहिँ उसले मलाई दिएको थियो। डेजी चाहिँ मिल्की फिस हो नि त, त्यो चाहिँ सेतो ठुलो भएर गएको थियो, कस्तो दामी बढेको, यत्रो ल्याएको गाइस। तपाईँहरूले पनि भिडियो अहिले पायो, मेरोमा छ होला स्टोरीमा हाइलाइटमा सेभ गरेको छु जस्तो लाग्यो। यत्रोबाट ल्याएको मैले। अन्त है यत्रो पटमा चाहिँ मैले गान्तोक जस्तो चिसो ठाउँमा पनि मैले यस्तो सर्भाइभ गरेर राखेँ विदाउट मोटर पनि। मैले कति पालेको, मैले कति महिनासम्म मोटर पनि केही थिएन, सानो पटमै पालेँ पालेँ र अहिलेसम्म चाहिँ त्यत्रो भयो माछा होइन। मेरो हातबाट चाहिँ अब एटलिस्ट कोही कोही पनि माछा खसेन नि त। अरूहरूले पनि भन्नुहुन्थ्यो कसरी पाल्दैछ एक्वेरियममा माछा, हाम्रोमा त माछा खसिहाल्यो मरिहाल्छ हाम्रोबाट त भन्थेन। तर मलाई चाहिँ माछा चाहिँ निकै फापेको थियो गाइस होइन। मेरो हातबाट चाहिँ कुनै माछा पनि कुनै कहिले पनि खसेन। सबसे ब्युटिफुल माछै डेजी थियो है। सबै तपाईँहरूले पत्याउनु हुँदैन होला क्या गाइस, जो पनि हाम्रो सिटिङ रुममा आउनुहुन्थ्यो नि, यो एकदमै सो थियो नि त हाम्रो घरको चाहिँ, यस्तो दामी। सबैले आउने बित्तिकै डेजीलाई नै अब हुन्छ नि कस्तो दामी माछा रहेछ। त्यो चाहिँ फेरि कत्रो ठुलो भएर गएको थियो, त्यसको त्यो विङ्सहरू यस्तो ठुलो ठुलो भएको थिएन। सबैले सोध्नुहुन्थ्यो होइन, कसरी पालेको, कुन चाहिँ माछा हो यो भनेर। त्यो मिल्की भन्दो रहेछ त्यसलाई, गुगलमा हेरेको, हामीलाई त याद पनि थिएन हो। अन्त अरू प्रायः त हाम्रोमा गोल्ड फिसै थियो। बादमा कोहीहरू चाहिँ बादमा थपेको, त्यही भएर त्यस्तो एट्याचमेन्ट छैन मलाई कोहीसँग। त्यहाँदेखि बादमा फ्यान्टाहरू चाहिँ झन् बादमा, त्यो स्ट्रबेरी झन् बादमा थपेको उसले। मलाई मेन माया लाग्ने चाहिँ मेन मैले पर्सनली त्यो तिनवटा माछालाई चाहिँ मैले पालेको नि त एक वर्ष दुई वर्षसम्म। बादमा चाहिँ अरू माछाहरू आयो, एड अन हुँदै आयो। डेजी, डोडो र बेबो चाहिँ तिनजना चाहिँ मलाई पुरा माया लाग्छ कि त्यही हो। अब बिचरा प्रीतिकाहरू पनि छ, अब त्यस्तै अप्ठ्यारो मान्दै भने होइन, ल हेर्नु न कति खोज्यो हामीले त, भरे सिटिङ रुममा थिएन, लास्टमा चाहिँ उहिले टफीले खाएछ भन्दै भन्यो। अन्त के भन्नु है बिचरा बहिनीहरूले पनि हेर्नु त हेरिदिएको, तर मेबी त्यो बाल्टी त्यो ओपेक भयो नि त त्यो जग्गा, उनीहरू ट्रान्सपेरेन्टमा बस्ने बानी। अन्त डेजी चाहिँ उफ्रिन्थ्यो रहेछ नि त। अन्त बहिनीले पनि भन्यो कति खेप उफ्रेको थियो भाउजू, मैले टिप्दै हानेको भने। अस्ति भर्खर शेर खान खसेँ है, शेर खान पनि तपाईँहरूलाई देखाउँछु, सायद भिडियो छ कि छैन हाम्रोमा सेभ गरेको। शेर खान चाहिँ छिर्के मिर्के परेको गोल्ड फिसै थियो त्यो चाहिँ अस्ति।
सेम शेर खान थियो नि त, यस्तो आँखामा यस्तो भएको थियो, त्यही भएर त्यसको नाम शेर खान राखेको थिएँ। डेजी चाहिँ अब Daisy was Daisy, she was so beautiful होइन। कस्तो भइरहेछ नि अब कस्तो भइरहेछ।
कस्तो दामी चाहिँ गाइस, कत्रो भएको थियो
अब तपाईँहरू कतिजना त हाँस्नु पनि हुँदै होला यस्तो कुरामा है, तर अब त्यही हो,
यत्रो। अब यत्रो माछा हेर्नुहोस् कि तपाईँहरूले, यत्रो माछा चाहिँ अब यत्रो यत्रो भइसकेको थियो हातमा नअट्ने। पहिला चाहिँ हामी यसरी हातमा यसो क्याच गर्थ्यौँ, पानीहरू फेरिदिन्थ्यो नि त, अर्कोमा राख्थ्यो यसो यसो। बादमा त उसले हातमा पनि अट्नु छोडेको थियो कि। अन्त उसलाई चाहिँ त्यो नेटको युज गर्नु पर्थ्यो, नेटमा पनि साह्रो पर्थ्यो उसलाई चाहिँ, यस्तो बल थियो कि ऊ चाहिँ फुट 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 जम्प गर्ने, कस्तो एक्टिभ माछा।
नेटमा पनि साह्रो पर्दै थियो सब।
बहिनीले पनि बिचरा स्कुल जानु पर्थ्यो,
कस्तो भइरहेछ नि हौ यार, कस्तो अब कस्तो मेहनत छ गाइस यत्तिको बनाउनु होइन।
मेहनत छ नि हौ।
यत्रो त्यो यत्रोदेखि चाहिँ अब यत्रो ठुलो, त्यो पनि कस्तो दामी लोपलाग्दो। मैले गाइस म तपाईँहरूलाई नडाँटी भन्छु होइन, मैले डेजी डोडोहरू पालेकोदेखि मैले सानो खाले माछा खानै, मलाई इभन माछा खानै मन पर्दैन उनीहरू पालेकोदेखि, यति साह्रो माया छ मलाई होइन माछासँग। म माछा खाँदै खाँदिनँ। त्यसले भएर उसले एकखेप है हाम्रो अजय दादाले त्यो
उसले चाहिँ त्यो खोलाको माछाहरू पहिला चाहिँ खान्थ्यो अरे पोलेर होइन, बादमा चाहिँ खोलाको माछाहरू ल्याएको थियो नि त। अन्त उसले चाहिँ खोलाको माछा चाहिँ सेम उनीहरू जस्तो देख्थ्यो। अन्त उसले चाहिँ म खोलाको माछै खाँदिनँ, तिमीलाई माया लागेन भन्दै उसले चाहिँ खोलाको माछै खाएन होइन। त्यही हो, अब कतिले चाहिँ माछा पाल्नु राम्रो होइन भन्नुहुन्छ होइन, तर I think यो यिनीहरू चाहिँ एक्वेरियम फिसै हो गाइस, यिनीहरू पोन्ड फिस होइन, उनीहरूलाई फ्रिडम चाहिन्छ यस्तोहरू भन्नुहुन्छ नि कतिले चाहिँ। अब सायद त्यो होइन मेरो विचारमा चाहिँ है। अब किनभने उनीहरू यसरी नै पाल्नुपर्छ भनेर यिनीहरूलाई बेच्छ मान्छेहरूले होइन, उनीहरू यसरी नै हुर्किएको हुन्छ, उनीहरू के सानोदेखिको के हो यसरी नै पन्डमा हाल्यो भने यिनीहरू सायद बाँच्दैन गाइस, खुल्लामा खोलामा हाल्न सक्दैन यिनीहरूलाई होइन, किनभने यिनीहरू एक्वेरियम फिस हो नि त।
हामीले पोन्डमा हाल्यौँ सर्भाइभ गर्नु सक्दैन,
सो त्यही भएर तपाईँहरूले चाहिँ नसोच्नुहोस् कि उनीहरूलाई ट्र्याप फिल हुन्छ भनेर।
यिनीहरू चाहिँ चाँडो खोजेर खानु सक्दैन, यिनीहरूलाई चाँडो दिने बानी हुन्छ, बुझ्नुभयो सानोदेखिको।
उनीहरू त आफै हन्ट गर्नु आफै चाहिँ खोदेर खानु सक्दैन कि, त्यही भएर उनीहरूलाई चाहिँ पाल्नै पर्छ एक्वेरियममै, उनीहरूको स्पेसमा राख्नै पर्छ। यो त्यही हो, यस्तै हो यो माछाहरू चाहिँ।
अन्त फिस आएकोदेखि हाम्रो लाइफमा कतिको है बदलाव आएको छ त्यो we both have feel होइन, कतिले भन्छ नि त।
कतिले भन्छ त्यो कोही माछा चाहिँ are lucky है, किनभने कोही माछाले चाहिँ हुन्छ नि एउटा मनी एट्र्याक्ट गर्छ होइन, वेल्थ एट्र्याक्ट गर्छ भन्छ, र फिसले चाहिँ शान्ति हुन्छ नि, पिस एट्र्याक्ट गर्छ सायद हो जस्तो पनि लाग्छ।
सो त्यही हो।
अब माछाहरू एकदम है हेर्दा पनि शान्ति, देख्दा पनि एकदम दामी होइन, घरमा कति मजाले डेकोरेसन टाइपले राख्दा पनि अब यस्तो हेर्दा कस्तो दामी देख्छ सबैले आउँदा बित्तिकै हामी माछै हेर्थ्यो, फर्स्ट त डेजीलाई नै हेर्थ्यो होइन सेतो देखेर, कस्तो दामी देख्दो रहेछ भन्दै होइन। त्यो
अर्को यहाँ छ सर, अन्त है सर, है सर, सरले पनि एकखेप रुवाएको छ मलाई
मैले चाहिँ सोचेँ कि रोकोले खाएछ भनेर, ए म झम्टे सर, रोको चाहिँ थिएन, रोको बाहिर बाँधिरहेको थियो अरे होइन, त्यो सायद बिरालै हो।
होइन, ऊ त्यस्तो छैन।
अब डेजीलाई त पहिला पनि एट्याक गरेको हो नि त, पहिला पनि एट्याक गरेको कि मुखबाट निकालेको अरे नि बाबाले चाहिँ चोरेर चाहिँ यहाँ ल्याएको थियो डेजीलाई कि। अन्त
यहाँ छ नि हाम्रो सानो छोरा, हाम्रो सानो छोरा।
मिसन सक्सेसफुल भएछ।
आजकल चाहिँ उसको चाहिँ हामीले त्यो नगर न, तुथको स्प्रे लगाइदिएको चाहिँ त्यति सास गनाउँदैन। तपाईँहरूले किन्नु सक्नु, एमाजोनमा पाउँछ डगको माउथ स्प्रे या माउथ फ्रेसनर भनेर। बेसी माया नगरे नि भयो। अन्त ऊ पनि अब एक वर्ष पुग्छ अर्को महिना त।
यसलाई पनि समरमा त गरम हुन्छ जस्तो लाग्दैछ हौ है, खै के गर्नु।
माथि अन्त भुत्लै भुत्ला हुन्छ। अहिले तपाईँहरूलाई सबैजना आएरै भेट्छु नि ल। अब त्यही थियो खासमा त पुच्छु र प्रलप भेटाउनु थियो, अब अचानक यस्तो हुँदा अब अर्कै कुरै अर्को भएर गयो। ल अहिले भेटौँ ल, बाई बाई, बिसन्चो छु।
लड्दै बिचारी। नाची ताची गरे नाची नाची। सो गाइज हामी चाहिँ आजको खाना खायौँ हो, त्यहाँदेखि सबैजना आउनुभयो पर पुरानबाट पनि, र हामी चाहिँ यहीँ थियौँ। अन्त अहिले चाहिँ गरम गर्मी भन्दा पनि यहाँ ह्युमिडिटी बेसी छ र च्यापच्याप खालके चाहिँ भइरहेको छ। र अहिले फिलहाल चाहिँ गान्तोकको वेदर चाहिँ डरलाग्दो पानी परेको रहेछ गाइज होइन, न्युजहरूतिर पनि त्यस्तै छ।
जस्तो हामी निक्ल्यो त्यस्तै
जस्तो हामी निस्क्यो त्यस्तै डरलाग्दो पानी परेछ, हामीले चाहिँ पानी भेटेनौँ। र अहिले चाहिँ बाटोहरू पनि पुरा डरलाग्दो पानी पानी भल पहिरोहरू बगेर आएछ हो। र यता सिङताममा चाहिँ फिलहाल पानी परेन, तर पनि तैपनि अलिक ह्युमिड चाहिँ छ हौ, गरम गरम गुम्सिएको टाइपको हुन्छ हौ यहाँ पनि के भएको छ। अन्त स्टिल फ्यान अनै छ, 4 नम्बरमा लागेको छु। र हामी चाहिँ अब सुत्न लागेको, सबैजना सुत्नु भइसक्नु भयो हो। र हामी चाहिँ यतानिर सिटिङ रुममा छौँ, किनभने उता हजुरआमा आउनु भएको छ आज, त्यही भएर है। अन्त त्यहाँदेखि यता हामी मजाले ओछ्यान मोछ्यान लगाएर कम्फोर्टेबल भएर भुइँमा एकदम मजा आउँछ है सुत्नु, खुल्ला हुन्छ नि त भुइँमा सुत्नु। को कोलाई मनपर्छ गाइज चाहिँ कमेन्ट गर्नुहोस् है, मलाई त बेडभन्दा पनि भुइँमा मजा आउँछ हो। र यहाँ चाहिँ हाम्रो नानी चाहिँ एक्टिभ मोड आउनु भइरहेको छ। काइरुको अलिकति तपाईँहरूलाई काइरुको अलिकति हरकत देखाइदिउँ भनेर पनि धेरैजनाले मन पराउनुहुन्छ हाम्रो नानी है। So thank you so much. र हाम्रो बेबी काइरफ हेलो भनिदिनुहोस् न, यता हेलो भनिदिनुहोस् न, काइरफ यता भनिदिनुहोस् न, हेलो भनिदिनु न। त्यो बल त टोक्ने होइन त हौ, त्यो त फुटबल पो खेल्ने हो त हौ। यहाँ हेर्नुहोस् न। ए यता फुपू चाहिँले फेरि यता क्लिप लगाइदिनु भएको रहेछ। खै मेरो छोरालाई त छोरी बनाइदिनु पर्छ। खै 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 गरम छ नि है। अन्त उसलाई पनि यस्तो शीतल खालके यो हुन्छ नि, एकदम शीतल छ यो है, पातला छ गाइस हो यो, शीतल खालके नाइट ड्रेस लगाइदिइरहेको छु, कम्फर्टेबल होस् खुल्ला भनेर हो। यहाँ हेर त नानु, यहाँ हेर त, यहाँ हेर अलिकति हौ, सुराल अलिक माथि तानौँ न ल तिम्रो। आज चाहिँ हामी यहाँ हरियाली परियालीतिर सुतेको छौँ। हाम्रोतिर अगाडि यहाँ बेडकै यहाँनिर मेरो प्लान्ट छ। र आज चाहिँ
आज उसले फ्रेस अक्सिजन पाउँछ अरे।
यहाँबाट अक्सिजन छोड्छ र मैले यहाँ पाउँछु। यहाँ हेर्नु।
तर त्यहाँबाट छोडेको अक्सिजन चाहिँ यता आउँछ नि, त्यहाँबाट छोडेको अक्सिजन यता आउँछ।
सो मलाई चाहिँ एकदम प्लान्टहरू रोप्नु, गार्डनिङ गर्नुहरू म एकदम जान्दिनँ। म अलिकति केटी खालके छुइनँ गाइज होइन, म अलिकति केटा केटा छु। केटा केटा मिन्स अब अलिक हुन्छ नि।
रेकर्ड त भर्खर 22 सेकेन्ड्स मात्रै हुन्छ।
अन्त मैले आधी आधी गर्दै गरेँ नि त हौ। अब भ्लगर, मिस्टर भ्लगर चाहिँ यस्तो बिजी हुनुहुन्छ गाइज है। बिचरा उसको पनि निन्दको, रातोको निन्द छैन, दिनको चेन छैन भनेको जस्तै हो तपाईँहरूको लागि नै है। ऊ बिचरा अब उसको मारी मारी उसले एडिट गर्नुपर्छ होइन, उसले अब आफ्नो विदिन टाइममै उसले हुन्छ नि एडिट गरेर रेकर्ड गरेर, उसकै हो नि त एडिटिङको काम, मलाई त केही आउँदैन एडिटिङहरू। उसले एडिटहरू गरेर भोलिको लागि टक्कै भिडियो रेडी गर्छ, सो that है तपाईँहरूलाई टाइममा हेर्नु पाओस् भनेर होइन। हेर्नु न यति साह्रो बदमास छ, यति साह्रो बदमास भइसकेको छ नि हाम्रो नानी।
पुचुलो पुचुलो
अब नि अब पुच्चुले धुला खायो, पुच्चुले धुला खायो है बाबा। बिचरा उसले एडिटहरू गर्छ ओर्छ, त्यहाँदेखि के प्रमोसनको कुराहरू छ भने सबै उसले एडिटहरू गरेर उसले नै सम्हाल्छ होइन। सो तपाईँहरूले पनि कुनै कुराको प्रमोसनहरू गर्नु चाहनुहुन्छ भने please directly contact with Kush है। उसको इन्स्टाग्राममा तपाईँहरूले डिएम गर्नु सक्नुहुन्छ या त उसलाई कहीँ कतै मेसेजहरू गर्नु सक्नुहुन्छ है। उसले प्रमोसनको लागि उसले नै ह्यान्डल गर्छ सबै कुरा। म चाहिँ यस्तोतिर छुइनँ, म चाहिँ जस्ट उसलाई सपोर्ट मात्रै गरेको।
गरम किन खानु, तिमीहरू पनि खा भनेर लिएर आएको। म मात्रै सिलगढीमा अपरेर बस्नु के हो।
बाठे बाठे ऊ सिलगढी जाने रे, हामीलाई चाहिँ सिलवानीमा ल्याइ छोडिदिएको। किरा आयो मम्मी यहाँ, प्लिज हौ, नानीको खुट्टामै छ। हे भगवान्, आज त
कौन है वो, कौन है वो, कहाँ से वो आया, लाखों दिशाओं में सब पे छाया, सबकी नगाए, something like that.
The next day.
हेलो गाइस, आजको गुड मर्निङ भएको छ है। सबैजना आफ्नो आफ्नो तर्फ लाग्नुभयो हो। हामी चाहिँ बिहानै उठेर चाहिँ मैले भ्लग गरिनँ, किन भन्दा बुनु गयो स्कुल, आमा जानुहुँदैछ स्कुल, बाबा जानुभयो पुराण। सो हामी यतिजना चाहिँ बाँचेको छौँ हो। कुश पनि is about to leave है, सिलगढी जान आँटेको छ। र यहाँ तपाईँहरूको बिहानै मैले चाहिँ हलुवा बनाएको रहेछ नि त। सो हलुवा र दुध चाहिँ नानीलाई दिन आँटेको, गाईको दुध बस्तीको। अन्त यहाँनिर चाहिँ दुईजना छ। यस्तो देख्दैछ कुछ हाम्रो प्रलव चाहिँ राम्रै भएर टिक्का लगाएर है प्रलु। यहाँ काइरब चाहिँ ऊ हेप्दैछ यहाँ ठुलो भएर। ओ ल bye, safe journey,
Bye bye, see you guys. Okay, bye Puchu. Puchu, bye bye.
bye bye. जे छ काम निप्टाएर आउनु।
Bye bye. Bye bye.
खै बाई, खै बाई, खै बाई। यहाँ हलुवा खाउ न, यहाँ यहाँ आउ न, यहाँ आउ न।
आमा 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 बाबालाई पनि पापा गर्दैछ।
बाबा गएको अब। Bye bye.
Bye bye.
Okay, काम गरेर आउनु ल, डुल्नु चाहिँ होइन।
Dulcu pani.
Safe journey go. साह्रो उताउलो यो बाइक चाहिँ तर जिरबानी जाउँ मात्रै होला भाइ, तिमी चाहिँ जानु पऱ्यो ट्याक्सीमा। दाजु ट्याक्सी, दाजु ट्याक्सी।
हेलो मेरो वाहन। हेलो।
जानुभयो जानुभयो नि मेरो छोरालाई छोडेर नि है। सो गाइस, म चाहिँ नुहाइधुवाइ गरेर हो एकछिन निस्केको। तपाईँहरूलाई याद छ हाम्रो छिमेकी नयाँ रायल यहाँ सर्नु भएको छ, सिवानीमा आउनु भएको छ है। र यहाँदेखिको चाहिँ यो चाहिँ हाम्रो घर हो होइन। यहाँबाट आएर यहाँ चाहिँ यहाँभित्र चाहिँ रायल बस्छ। अन्त यहाँ चाहिँ भयो भोगटेको रुख, हेर्नु नि गाइस, भोगटे फलिन्छ फोक्से गोलाइ। यो उहाँ तल फोक्से गोलाइ भन्छ प्रायः, यस्तो भोगटे फोक्से उहाँ तल बनाउँदो रहेछ क्या। अन्त यहाँ तपाईँहरूले सिरवानी भन्नुभयो भने फोक्से गोलाइ भन्यो भने चाहिँ यता एक्ज्याक्ट यहीँ आइपुग्नुहुन्छ है। र म चाहिँ एकछिन रायलकोमा जानु आँटेको, रायलको पनि हस्बेन्ड ड्युटी जानुभएछ हो, एक्लै भएर मलाई फोन गरेको थियो। गाइस यही हो रायलको रुम है। अन्त रायल चाहिँ टोइलेट गर्दै रहेछ र यस्तै छ, शीतल रहेछ। तर यहाँ त हाम्रो पर घर चाहिँ पुरा गरम छ हौ, माथि डाइरेक्ट खाना तातिन्छ कि। यो चाहिँ अब माथि माथि पनि छ फ्लोरहरू, त्यही भएर शीतल रहेछ यहाँ त। यहीँको चाहिँ यस्तो छ, बाहिर चाहिँ एकदम दामी सुपारीको बोटहरू छ है गाइस। यो दामी हरियो परियो, यो पुरानो घर हो, कस्तो चिटिक्कै राखेको रहेछ है रुम चाहिँ है, कति मजाले बनाएको रहेछ है। एकछिन बस्छु।
हेलो नमस्ते है। अन्त के भन्छ, ऊ चाहिँ नि होइन एकदम मिल्ने छ, त्यसो नभन्नुहोस् होला। कतिजना अब हुन्छ, अब सोसियल मिडियामा आएपछि अब नेगेटिभ पोजिटिभ हुन्छ भन्दाखेरि चाहिँ बिचरा ऊ त्यस्तो छैन हो, किन नभए त म पनि त कहाँ मिल्थ्यो होला त, हामी त झन् भेट्नु बित्तिकै मिलेको होइन, एकदम फ्रेङ्क एकदम मिल्दो खालको छ। प्लिज नेगेटिभ कमेन्ट नगर्नुहोस् होला होइन। फेरि प्रभाकर त मैले पनि त भेटेको नि त होइन, प्रभाकर उनीहरू झन् इन्टु आफ्नो दाजु के भन्छ दिदी जस्तै हो उनीहरू चाहिँ हो, त्यस्तो नभन्नुहोस् होला है।
त्यही त हो है, त्यो त भन्ने झन् भन्छु, तर अब के छैन, म यस्तै हो, मन पराउने मन पराइहाल्छ। सो रायलको घर चाहिँ यस्तो कति मजाले राखेको रहेछ, पुरा मन पर्यो।
Thank you.
तर उसले चाहिँ होइन अरे, टाइसनले अरे यता कति मजाले हेर्नु नि मगाएको, यो सबै कस्तो मजाले है हेर, यस्तो थिएन नि त के है।
अनलाइनमा आएको यिनीहरू
ऊ यहाँ यस्तो योहरू पनि हेर्नु कस्तो मजाले उनीहरूकोमा चाहिँ, तर जस्ट अपोजिट छ हौ गाइस है। रायल चाहिँ केटा जस्तो छ, टाइसन चाहिँ केटी जस्तो छ, मिल्स चाहिँ घर सम्हाल्नुमा भनेको नि। र टाइसनले यसो अस्ति हेरेको कस्तो मजाले चिटिक चाटाक पासफुस होइन, मिलाउनु हो हौ, पाएकै साह्रै जेन्टलमेन।
बुढा चाहिँ जेन्टलम्यानै पाएको छु।
अलिक जोडले भन।
जेन्टलम्यान बुढा चाहिँ जेन्टलम्यानै पाएको छु हो।
हजुर
यस्तो राम्रो छ कि म त यस्तो लाग्छ घरिघरि त ढुङ्गामा टाउको फुटाउँदाखेरि पनि मेरो टाउको उयो हुन्छ होला, तर मेरो यस्तो बुढा चाहिँ मैले साँच्ची भनेको।
त्यो चाहिँ हो, म उनीहरूको यसो जोडी हेर्छु होइन, कस्तो राम्रो लाग्छ मलाई है, कस्तो अब मिलेर बस्छ उनीहरू, जिस्किन्छ होइन। त्यो टाइसन पनि त्यस्तै छ, अब ऊ बेसी बोल्छ, फेरि वेराज उसको हस्बेन्ड चाहिँ सुन्ने खालको पाएको छ अरे, कस्तो मजा, त्यो कति मजाले म्याच मिल्छ है।
काम गर्ने खालको छ, सबै सघाउँछ,
सुनिबस्छ, कुल खालको काम छ है,
काम छ, काम उसमा चाहिँ पुरा छ। अब मेरोमा चाहिँ पेसेन्ट लेभल छैन, म चाहिँ पुरा अतालेर केही हुन्छ, उसले चाहिँ काम खालको छ, यो भइहाल्छ, यो सबै गर्छ भनौँ न, अब त्यस्तो खालको छ।
पुरा पेसेन्स छ। त्यही त मैले अहिले आएको कस्तो मजा, उनीहरू म्याटहरू पनि हेर्नु न, म्याटहरू पनि ओछ्याएर कति राम्रो बनाएछ रुममा, त्यस्तो म्याट थिएन गाइस हो।
आँखा नलागोस्। यो चाहिँ मम्मी बाबा आएर सघाउनु भएको सबै घर सफा गर्नु चाहिँ हो।
तपाईँले यो भ्लग हेर्नुभयो भने रायल भ्लग्स पनि हेर्नुहोस् है, उसले मजाले रुमहरू मिलाएकोहरू पनि हेरेको, उयो के अरे हालेको छ। म चाहिँ उसको हेरिबस्छु नि त, उसले मजाले यो सबै हालेको छ।
यो सामानहरूले अहिले लथालिङ्गै छ कि यो सिफ्ट भनेको मजाले हाल्नुपर्ने छ सबै।
यो जिमको सामानहरू ल्याएछ यहाँनिर सबै, उनीहरूले कति मजाले जोडेछ हौ।
के गर्नु गाइस, केटीको जिन्दगी हो होइन, अब कहाँ हुन्छ कहाँ हुन्छ, घर कहाँ छ, भए पनि बसाइ कहाँ हुन्छ, मेरो पनि त्यस्तै हो। त्यो त आज मेरो बुढा छैन, सुगर गरेछ हो, अब के गर्नु, त्यस्तो स्याड लाइफ कहिले आइपुग्छ याद पनि छैन गाइस। औ चिनी नहाल प्लिज।
ल ल ल भयो,
ल ल ल भयो। दाइ दाइ ल गाइस, अहिले चाहिँ भेट्छु ल। यहाँ हिँड्छ नि, यहाँ बदमास
कस्तो घर आइपुगेछ हौ?
बिस्किट बिस्किट
गर्दैछ हौ। के खाने? बिस्किट खाने कि यो खाने? ऊ राइस पनि छ।
के राम्रो छ? त्यो छान्दैछ उसले, राइस ला
ला बर्बादै बनायो नि त भाइ, त्यसो चाहिँ नगर न।
त्यो उसलाई त्यही मिठो लाग्यो।
राइसै खाँदैछ।
यही मिठो लागेछ उसलाई।
आम्बो वा खानुहोस्,
मिठो।
बोल्नु खोज्दैछ हेर्नु।
यो चाहिँ मिठो लागेको छ, फेभरेट भयो।
मिठो भयो काइलु। कहाँ जानुभएको तपाईँ?
यहीँ पर जाने
सुराकपट्टि जान
अब दुईजना आमा बाउलाई पनि एउटा नानी चाहिएको रहेछ।
अहिले प्र्याक्टिस गर्दै गरेको।
बिस्तारै
ठिकै देख्छ त्यहाँदेखि परिवार कम्प्लिट।
कम्प्लिट हुन्छ है।
उसलाई तिमीलाई पनि हेर्दैछ।
के आऊ आऊ यहाँ यहाँ छिटो
आऊ छिटो, भित्र भित्र छिटो, भित्र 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 हेर बाहिर कस्तो।
रुन्छ नो अरे नो अरे।
भित्र भित्र
ल ल ल बाई बाई काइरा बाई।
भित्र आउनु नमानेको।
उसलाई यस्तो बाठे छ। काइरा बाई बाई बाई। एउटाले बल फुटाउन आँट्यो।
गयो उसले नि गोली बोकेर
ला यो त रोको छिटो,
आइज रोको यहाँ, यहाँ छिटो ले, यहाँ ले, यहाँ ले।
नानीको बल हो त्यो। अब
पानी छिटाउँदैछ है अन्त नानीहरूलाई। ए
बुलु अमुई, मैले एउटा भाइ लिएर आउनु त आँटेको, त्यहाँबाट तान्दो रहेछ।
ल ल के गरेको?
स्पाइडरम्यान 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 कुद्दो रहेछ।
खुट्टाको नङ्गेन, खुट्टाको ए खुट्टाको नङ्गेन, खुट्टाको नङ्गेन। के को ए यहाँ जाउँ न यहाँ। बाई बाई काइरव।
आऊ छिटो आऊ, छिटो छिटो।
निकै मोटाइछ त अन्त।
यो त बडी सडी बनाएछ विवेकले त। अरे अर्कै देखेँ त,
ए काइरू निकै मोटाइछ त है।
मजाको भएछ उसको जिउ त। अरे
मजा आयो गाउँ आएर?
सञ्जय चाहिँ सुकेको सुकेको भयो, ऊ त फुल्ले।